इनिसा हत्या प्रकरणमा प्रेमी भनिएका किशोरको बयान। फागुन 23 गते शनिबार बिहान 7 बजे इनिसा र म सल्लाह गरेर वीरेन्द्रनगर स्थित शहीद पार्क नजिकैको जंगलमा गयौं। मैले इनिसाका लागि काँटा, चुरा लगायतका विभिन्न उपहारहरू ल्याएको थिएँ। हामीले 2 वर्षदेखि शारीरिक सम्बन्ध राख्दै आएका थियौं। त्यो दिन पनि लामो समय गफगाफपछि दुवैको सहमतिमा शारीरिक सम्बन्ध राख्यौं। सम्पर्कपछि इनिसाको यौनाङ्गबाट अत्यधिक रक्तस्राव हुन थाल्यो र केही समयपछि उनी बोल्न पनि छाडिन्। त्यसपछि म निकै आत्तिएँ। मैले उनलाई उठाउने, यताउता सार्ने र हातखुट्टा चलाउने प्रयास गरेँ। बिहान 8:25मा मैले आफ्ना मिल्ने साथीहरूलाई फोन गरेर समस्या सुनाएँ, तर उनीहरू सुरुमा आउन इन्कार गरे। पटक पटक फोन गरेपछि 3 जना साथी घटनास्थलमा आए। इनिसा बोल्न नसकेपछि साथीहरू जंगल नजिकको गाउँमा स्थानीयलाई खबर गर्न गए। गाउँलेहरू आएपछि करिब 9:45मा प्रहरीलाई खबर गरिएको थियो। प्रहरी आएपछि अस्पताल पुर्याउँदा बिहान 10 बजिसकेको थियो। प्रहरीलाई दिएको बयानमा 16 वर्षीय ती किशोरले आफूले साथीहरूलाई सहयोगका लागि मात्र बोलाएको र सामूहिक बलात्कार नभएको बताएका छन्।
जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा 9 बजेर 23 गतेको 9 बजेर 47 मिनटमा हामीलाई टेलिफोन भयो, जानकारी गराउनु भयो। यही वनको वनपाले चौकीदार रामबहादुर विक र विशाल विकले एउटा लेडिज अचेत अवस्थामा छ भनेर हामीलाई खबर गर्यो र अस्थायी प्रहरी बिट शहीद पार्कदेखि प्रहरी वरिष्ठ हल्दार कोडोदासाईको कमान्डमा 3 जना नेपाल प्रहरी र 7 जना निर्वाचन प्रहरी ल्याएर म यहाँ आएँ। म आउँदाखेरिमा यहाँ जुत्ताहरू यहाँनिर खसिया थियो र लास उतापट्टि अहिले मैले उहाँहरूलाई सरहरूलाई देखाएको छु, वहाँ पर थियो लास, लेडिजको लास त्यहाँनिर थियो। र अनुसन्धान अधिकृत र हाम्रो तालुक जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट सुर्खेतका प्रवक्ता प्रहरी डिएसपी मोहनजन बुढथापा सर यहाँ आउनुभयो र घटनास्थल मुचुल्का सहित अनि एकजना जो बालक भनेको छ त्यसलाई चाहिँ नियन्त्रणमा लगेर हामीले जिल्ला प्रहरी कार्यालय तालुक कार्यालयमा बुझायौँ। र घटना
जस्तो तपाईँ आउने बेला नि अहिले यो ठाउँमा चाहिँ जुत्ता मात्र थियो, अनि त्यो ब्लड अनि जुत्ता यहाँ थियो।
जुत्ता र
अनि जो त्यो बहिनी मृत अवस्थामा हुनुहुन्थ्यो कि अचेत अवस्थामा?
लगभग अब हामीले चाहिँ अब मृत र नै, अब त्यो हामीले त्यो डक्टरबाट बुझ्ने कुरा हो।
केही सास थियो अलिअलि
अब हामीले त अचेत अवस्था भन्छौँ हामीले।
अचेत अवस्थामा त्यो चाहिँ कहाँ देख्नुभयो? पारी
यहाँनिर अहिले यहाँनिर म देखाउँछु।